डिभोर्स दिने भन्ने कुरा भयो र उहाँले हर बार मैले डिभोर्स गरौँ, पेपर डिभोर्स गरौँ भन्दा पनि म अर्को बिहे गर्छु अनि मात्रै डिभोर्स दिने मैले भनेको पनि थिएँ। हो, तिमी बिहे गर अनि म जेठी बनेर बसौँला, त्यति बेला अवरोध आएको खण्डमा म डिभोर्स दिन्छु पनि भने मैले।
होइन, तपाईँ
त्यति बेला हाम्रो समझदारी त्यसरी भएको थियो है। र त्यस पछाडि उसले बिहे गर्ने नै भयो भनेपछि म किन चाहिँ अब उसको बुढी भएर बस्नुपर्छ भन्ने खालको कुरा आउँदाखेरि मैले उहाँलाई अब डिभोर्स गरौँ भनेर हाम्रो उसले पनि ओके, मैले पनि ओके भनेर समझदारीमा बस्दा बस्दै पनि उसले डिभोर्स नदिनुको कारण चाहिँ उसको रणनीति नै रहेछ। म यही बुझ्छु उहाँलाई।
जस्तो तपाईँले जस्तो कुनै पनि बेला मलाई मार्न सक्छ, सुट गर्न सक्छ भन्नुभएको छ नि, त्यस्तो
यस हो
सानो सुरक्षा
केही थ्रेटहरू, फोन गरेको, धम्की दिएको केही त्यस्तो छ त?
छ। हाम्रो यो मुभी प्रोडक्सन म्यानेजरलाई फोन गरेर तिमीहरूको मुभी जति बेला पनि म रोक्न सक्छु र यिनीहरू 1 करोड 6 लाख मलाई पुलिसबाट दिलाइएन, भएन, 4 लाख मात्रै पायौँ, तर म त्यो पैसा लिएरै छाड्छु भन्ने खालका शब्दहरू चाहिँ मेरै अगाडि पनि आएको हो।
तर कहिले दियो भन्नु, त्यो पैसा कहिले दियो भन्नु?
कुन पैसा?
त्यो जुन 1 करोड 6 लाख तपाईँले लग्यो भन्यो नि, तपाईँले कुन आधारमा कसरी लग्यो भने उसँग आधार बिना त फेरि पुलिसका जान पाउँदैन उसले पनि।
1 करोड 6 लाख चाहिँ कसरी लिनुभयो तपाईँले भन्नु
मैले आधार खोजेको यही आधार हो र यो सबै चाहिँ अपहरण जस्तो भयो मलाई। अपहरण तरिकाले चाहिँ मलाई त्यसरी लगियो, जुन कुरा जुन ठाउँमा मलाई लान नहुने पनि थियो र लगियो। मैले त त्यसको रिपोर्ट के रहेछ या रिपोर्ट परेको छ बुझ्न आइदिनु भन्दाखेरि म आफै गएको हो। तर पछिल्लो समय चाहिँ घरमै लिन आएका थिए, म बाहिर भएको कारण उनीहरूले मलाई पुलिसले भेटेनन्, घरमा लिन आएको हो मलाई। तर मलाई नभेटिएपछि
तर अहिले त सुरक्षाकर्मीले त्यसरी चाहिँ तपाईँलाई चिठी नदिकन तपाईँलाई समात्नै मिल्दैन, नम्बर 1। लिने दिने केस सुरक्षाकर्मीको होइन, होइन?
मेरो यस्तो छ, मेरो बुढी मेरो श्रीमती हरायो, 1 करोड 6 लाख लिएर पिटर खालिङसँग बिहे गरेर गयो, यो दिलाई पाउँ, यही हालेको थियो।
तपाईँले पैसा नि भनेर आज के गरेछ?
यो भइसके पछाडि मात्र पुलिसले यसरी आएको भन्ने जानकारी पाएँ मैले। त्यहाँ पुगेपछि बल्ल थाहा भयो मलाई यो कुराहरू चाहिँ। अब यस कुरालाई चाहिँ त्यहाँ पुगिसके पछाडि तनाव भनेको यसरी भएको हो मलाई।
तपाईँको भक्तपुर जिल्लाको जुन केस छ नि, त्यो केस नम्बर कति हो?
केस नम्बर
कसकोमा परेको छ के
मुद्दा नम्बर।
मुद्दा नम्बर 4 नम्बरमा परेको छ होइन, अदालतमा भक्तपुर जिल्ला अदालतको 4 नम्बरमा परेको छ मेरो।
कतै तपाईँ बेला बेला विवादास्पद भइरहेका हुनाले छ नि, ती तपाईँको धनबहादुर लामाले तपाईँलाई त्यसरी ब्लेम लगाएको हो कि?
ब्लेम त धेरै लाउनुहुन्थ्यो, त्यस्ता ब्लेम त मैले हजार सहेँ, हजार पटक। उनले मलाई कहिले पनि पैसा कमाएर दिएन पनि र लिऊ भनेर मलाई चाहिन्छ भनेर नि मैले पनि कहिले खोजिनँ, उसलाई पनि प्रेसर दिँदै दिएन, किनभने उसको कमाइले ऊ आफै पालिन पुग्थेन। सो म मेरो आफ्नो कमाइ खान्थेँ, ऊ उसको कमाइ खान्थ्यो। सो
तर तपाईँ 6 वर्षसम्म अलग हुँदासम्म कसै मिडियालाई भन्नु भएन।
भनिनँ, यो घरको मामला थियो, यो घरको मामला थियो।
त्यो त तपाईँको गल्ती हो नि, होइन नि? घरको मामला अलग छ, तर चाहिँ तपाईँले हरेक चिजमा स्क्यान्डलमा जाइराख्ने त्यो कुरो त तपाईँले भन्नु थियो नि, यो त तपाईँको गलत हो नि, गलत हो नि।
ओहो, आज आएर राम्रो भयो नि त मलाई भन्नलाई, किनभने आज आएर उसको यति राम्रो खेल रहेछ कि यो खेललाई मैले स्पष्टीकरण गर्न पाएँ। यस कारणले म त किनभने अदालतमा जाँदै नजाने र आपसी समझदारी गयो भनेदेखि किन वकिललाई पैसा खुवाउनु पर्यो, किन अदालत धाउनु पर्यो भन्ने खालका कुराहरू हाम्रो समाजमा धेरै छन्। मलाई पनि त्यही इफेक्ट परेको थियो। सो मैले चाहिँ आजसम्म मिलेरै डिभोर्स हुन्छ यही नै सोचेको थिएँ आजसम्म। र आजसम्म मैले कोहीसँग बिहे गरौँला र कोहीसँग लभ गरौँला भन्ने सोच भएको भएदेखि मैले ऊ विदेश हुँदा नै मैले उजुर हालिसक्थेँ डिभोर्सको, त्यो पनि गरिनँ। उसलाई किन दुःख दिने, ऊ विदेशमा काम गरिरहेछ हो, विदेशमा काम गर्नेका श्रीमतीहरूले धेरै ठगेका पनि छन्, यस्ता कुराहरू हरबार आइराखेका छन्। यस्ता श्रीमतीलाई मैले आफैले खोजेर ल्याएर दिलाइदिएको पनि छु। त्यस्ता श्रीमानहरूलाई चाहिँ मैले माया गर्ने भएको हुनाले ठगेर हिँड्नेहरूलाई मैले ठगबाट बचाइएको पनि छु, दिलाइदिएको पनि छु।
तर तपाईँको अभिभावकले केही चासो राखेको छ कि छैन यो विषयमा?
किन राख्नु भएको छैन? ओ my God, उल्टो हामीले यसरी भनेका थियौँ, हरा यत्रो वर्ष भयो, आज यस्तो कसरी भयो? उल्टो हामीले अब मेरो फ्यामिलीहरूले खोज्ने हो भनेदेखि 10 करोडभन्दा बढी उसँग लिनुपर्छ, त्यस्ता काण्डहरू छन्। तर हाम्रो फ्यामिली चाहिँ पहिल्यैदेखि कसरी मैले भने ब्रिटिस लाउरे हुनुहुन्छ मेरो हजुरबा, हजुरबाको साथमा थियौँ र हजुरबाले पाल्नुभयो, हामीलाई ठुलो बनाउनु भयो, बिजनेसमा पनि हजुरबाले लाउनु भयो। स्टिल म बिजनेस होल्डर। सिङ्गिङ मेरो एउटा पार्ट, मेरो एउटा हबी मात्र हो। सो अब यस्तै चलेको छ। र मेरो फ्यामिलीले खोज्ने हो भने मेरो बिहेमा भएका खर्च नै छन्, 10 लाखको त मेरो फ्यामिलीले बिहे गरिदिएको हो, त्यो खोजिएको छैन। मेरो आमाले स्वयं सुनहरू सबै ज्वाइँलाई भनेर बिहेको दिन उसलाई सुम्पिएका पनि छन्। त्यस्ता कुराहरू आजसम्म ल्याइएको पनि छैन। हाम्रो फ्यामिली त्यस्तो काइते र पैसाको पछि लाग्ने फ्यामिली नै होइन र आजसम्म मागेको पनि छैन कि ऊ धेरै लक्की मान्छे हो, धनबहादुर लामा धेरै लक्की मान्छे हो कि म आफूले कहिल्यै उसलाई दुःख पनि दिनँ, 1 रुपियाँ पैसा पनि मागिनँ। मेरो फ्यामिलीले ऊ बिहे गरेको दिनदेखि 2 वर्षसम्म पालिएको पनि हो।
भनेपछि अब सरस्वती भुजेलको नामले चिनिन चाहनुहुन्छ, तपाईँ लामा भन्न चाहनुहुन्न?
उसले मेरो बिगारिदियो नि त अब। सो अब यो बिगारिदियो, जस्तो बिहे गरे पछाडि बिग्रेको मेरो थर होइन, मेरो आफ्नो थरलाई उसैले जबरजस्ती बिहे गरियो, तर बिहे नगर्ने, एउटा बिहे कागजी बिहे नगरौँ भन्दाखेरि पनि पहिला पनि उसको बिहेव त त्यति खासै राम्रो लाग्दैन थियो, तर पनि माया गर्नुपर्छ, एकचोटि बिहे गरियो, अब सदाबहारमा उसको हुनुपर्छ, मेरो सोच यही नै थियो। र आज आएर मैले यो भोग्नु पर्यो कि उसँग त्यति बेला बिहेको पेपर बनाउन पनि फोर्स उसैले गरेको थियो र हजार बार भन्थ्यो कि इन्डिया सिन्डिया त्यस्ताहरू बिहे गरिसके पछाडि इन्सुरेन्स गराउँदिने, बुढी मार्ने, यस्ता यस्ता न्युजहरू धेरै पढ्थ्यो पनि। म त्यसमा त उसलाई आरोप दिन चाहन्न, त्यस्ता कुरा धेरै छन्। बुढी बिहे गरे पछाडि धेरै न्युजहरू सुनिन्छ र इन्सुरेन्स गर्ने, बुढी मार्ने, पैसा लिने, यो कारण उसँग रहेको म भन्न चाहन्न, तर मनस्थिति उसको यस्तै थियो। स्वयं मलाई पनि त्यस्तो सोच्यो उसले आज आएर डिभोर्स दिँदाखेरि 1 करोड 6 लाख नदिएसम्म म बिहे गर्दिनँ, के डिभोर्स दिँदिनँ भन्ने खालको कुराहरू आउँदाखेरि यही पर्खाइमा थियो ऊ। जब मसँग 1 करोडभन्दा बढी पैसा उसले देख्यो अनि अब 1 करोड दिन सहज छ भन्ने तरिकाले चाहिँ उसले यसरी आयो आज। सो यही भन्छु म त।
जस्तै मैले एउटा मिडियामा देखेको थिएँ होइन, इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने तपाईँले पिटर दाईसँगको फोटो फेसबुकमा हाल्नु भएको थियो अरे के के भनेर, पछिबाट तपाईँले त्यो स्ट्याटस र फोटो डिलिट गर्नुभयो अरे, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हो, एकदम राइट कुरा यो मैले राखेको हो। त्यो फोटो किन राखेँ भने उसलाई मैले त्योभन्दा अगाडि ग्रान्ड डिसिजन गरेर मैले त्यो तिमी किन नेपाल आउँदैनौ, मलाई डिभोर्स देऊ, पटक पटक भन्दाखेरि डिभोर्स नगरेपछि म तिमीलाई तनाव दिउँ त, धेरैजनासँग केटाको किसिङ गरेको, सुतेको, यहाँ यो टाइपका फोटो हालेर चाहिँ तिमीलाई तनाव दिनु पर्यो पनि भने मैले। त्यो भएपछि उसलाई मैले अब यो अर्कोसँग जाने रहेछ, अर्कोलाई नै मन पराइएछ भन्ने उसको दिमागमा परोस् भनेर मैले फोटो हालेकै हो। र फोटो कस्ता कस्ता फोटोहरू पनि छन् भने मैले सुटिङका फोटोहरू पनि छन्। म एज अ हस्बेन्ड वाइफको हाम्रो फिल्मको कथामा पनि छ, हामी एउटा इन्टरटेनमेन्ट फिल्डमा छौँ। सो इन्टरटेनमेन्ट फिल्डमा हाम्रो मुभीमा कथाले मागिएका रोलहरू पनि गरियो र त्यस कथाभित्र बसेका फोटोहरू पनि छन्।
अनि अर्को कुरा के पनि उहाँलाई जोड्नु भएको छ भने हाम्रो पिटर दाईले चाहिँ उहाँलाई चाहिँ टेलिफोन गरेर अलिक अपशब्द पनि बोल्नुभयो, थर्काउनु भयो भन्ने खालको पनि कुरा गर्नुभएको छ, यस विषयमा चाहिँ।
हो, साइबर क्राइममा उनीहरूले यो 1 करोड 6 लाख चाहिँ पिटरसँग लिनुपर्ने भन्ने खालको मनस्थिति बनाएर डकुमेन्ट जुन उनीहरूको मनस्थिति बनाएर आए त्यो विफल भइसके पछाडि उहाँहरूले फेरि अर्को निर्णय गरे तुरुन्तै कि म्यासेन्जरमा गाली गरेका कुरा हजार बार पिटरलाई गाली गरेको थियो। यस्ता शब्द अरू कोहीलाई पनि गरेको थियो कि मसँग जो जोडिन्छ उहाँहरू सबैजनालाई भनेको थियो। र पिटरसँग चाहिँ एकदमै डिपली अब योसँग पैसा छ, पैसाकै पछि लागेको हो, पैसा छ यसैलाई अब म गर्नुपर्छ हरेक जे भए पनि। उहाँहरू त रेकर्डको स्थितिमा हुनुहुन्थ्यो, जुन रेकर्ड पाएपछि त उहाँहरू त चम्किनु भयो। यस कारणले पिटरलाई त यति गाली गरेको छ कि, यति गाली गरेको छ कि विदेशबाट यति गाली गरेको छ कि मेरो बुढीसँग नहिँड, मेरो बुढीसँग काम नगर। जबकि हामी काम गरिसकेको थियौँ, मुभीको करोड त मुभीमा लगानी भएको छ हाम्रो, त्यो आधा हाम्रो सुटिङ भइसके पछाडि उनीहरूले गाली गर्न सुरु गरे। त्यस पछाडि अब हामी छुट्न सक्दैनौँ जब भन्ने खालका त्यो काममा छुट्न मिल्दैन भन्ने उहाँहरूले क्लु पाइसके पछाडि चाहिँ उहाँहरूले जब त्यति बेला अनि गाली गर्न सुरु गर्नुभयो र त्यस्ता गाली ऊबाट धेरै छ।
त्यस्तो
यो साइबर क्राइममा हालियो। यो साइबर क्राइममा हाल्दाखेरि पनि एक पक्षको मात्रै सुनेर सुनवाई भएको छ, डबल सुनवाई भएको छैन।
होइन, सुन्नु नि, जहाँबाट फोन गरे पनि तपाईँको त्यो त फोन ब्लक गर्न मिल्थ्यो होइन। तपाईँहरूको त्यो उसको गाली सुनेर पनि आफूले पनि गाली दिइराख्नलाई त्यो फोन चाहिँ अलिकति
म्यासेन्जरमा भोइस म्यासेज हो
त्यो त तपाईँको चाहिँ त्यतिखेर ब्लक गर्न मिल्छ नि त।
होइन, जतिसुकै ब्लक गरे पनि भोइस म्यासेजमा छ, स्टिल छ, मसँग पनि छ।
तपाईँलाई उसले गाली गरेको
हो, उसलाई मैले ब्लक गरेको छु।
तपाईँले त्यही पुलिसमा दिनुभयो अनि त्यही पुलिसमा दिनुभयो कि दिनुभएन?
हजुर, मैले पुलिसमै गरेको छैन। म
हो तपाईँले अनि हो त्यो तपाईँको पनि फल्ट देखियो त्यहाँनिर चाहिँ। त्यो पुलिसमा दिएको त ऊ पनि साइबर क्राइम अन्तर्गत गयो नि त।
साइबर क्राइम अन्तर्गत जाँदाखेरि डबल हेर्नुपर्छ भन्ने मैले पढेको थिएँ। इन्टरनेसनल्ली यो क्राइममा पर्छ। यो पढ्दाखेरि चाहिँ एकतर्फीको मात्रै सुनेर क्राइममा पस्दैन, डबल हेर्नुपर्छ, डबल सुनाइ हुनुपर्छ भन्ने मैले बुझेको थिएँ। 1000 बार मैले एकतर्फी मात्रै निर्णय भयो, यो उताको पनि गाली छ भन्दा भन्दा यस्तो ट्र्यापमा परेको थियो। मैले भने नि कि म बोल्न सक्ने अवस्था नै थिइनँ त्यो ट्र्यापमा पर्दाखेरि।
तर त्यो अलिकति चाहिँ यो बाहिर पनि विदेशमा के हुन्छ भने तपाईँको लागि सबैको लागि जानकारी, तपाईँले इमिग्रेसनमा इमिडिएटली चाहिँ यो नम्बरबाट अथवा यो आइडीबाट यसरी मलाई गलत किसिमले गरे।